इन्टरसप, श्री रेडिमेड स्टोर र ओकल्यान्ड पसलमा खरिद र बिक्री बिल मागेपछि व्यवसायीहरूले त्यसको विरोधमा बजार बन्द गरे र अनुगमन टोलीलाई बजार प्रवेशमा रोक लगाएका हुन्।
दर्शकहरू, यति बेला म यो काठमाडौँको यो विशाल बजारमा छु र यहाँ देखिराख्नु भएको दृश्य हो। जति बेला पनि यो खुल्ने विशाल बजार यति बेला पुरै बन्द भएको छ र यहाँ केही समय अगाडि यहाँ बजार अनुगमन टोली यहाँ आएको थियो। यहाँको बजार भाउ के छ भनेर त्यो कुराको जानकारी लिनको लागि यहाँ बजार अनुगमन गर्नको लागि यहाँ बजार अनुगमन टोली आएको थियो र यसभन्दा अगाडि केही दिन अगाडि मात्रै यहाँ बजार यो विशाल बजारमा आएर यहाँ यो ठाउँमा आएर अनुगमन गर्दाखेरि यहाँको जुत्ता, चप्पल र यहाँ पाइने विभिन्न वस्तुहरूको भाउ, खरिद बिल र बिक्री बिल माग्दाखेरि यहाँ विवाद उत्पन्न भएको छ। र यसरी चाडबाड, यो नेपालीहरूको महान चाड दसैँ को पूर्व सन्ध्यामा यो विशाल बजार यसरी बन्द हुनु भनेको व्यवसायीहरूको लागि घाटाको विषय बनेको छ। र यहाँका व्यापारीहरूले पनि सोच्नुपर्ने हो कि उनीहरूले जुन सामानहरू खरिद गरेर ल्याउँछ र अनुगमन टोली यहाँ आउँछ तिनीहरूलाई सपोर्ट गर्नुको सट्टा यहाँ यिनीहरूले अवरोध गरिरहेका छन्।
अनुगमन टोलीले ती पसलहरूबाट ज्याकेट किनेको 373 रुपियाँ र बिक्री गरेको 3040 रुपियाँको बिल फेला पारेको थियो। त्यस्तै सुटकेस 1700मा किनेर 2300मा बिक्री गरेको पाइएको छ। जिन्सको प्यान्ट 287 रुपियाँमा किनेर 2250 रुपियाँमा बिक्री गरेको छ। त्यस्तै सर्ट 187 रुपियाँमा किनेर 1200 रुपियाँमा बिक्री गरेको बिल फेला परेपछि व्यवसायीहरू त्यसको विरोधमा उत्रिएका हुन्। खरिद र बिक्री बिलमा ठूलो अङ्कमा अन्तर देखिएपछि अनुगमन टोलीले यसबारे जानकारी लिन खोज्दा व्यापारीले अवरोध गरेका हुन्। व्यापारीले अनुगमन टोलीमाथि हातपातको प्रयास गरेका थिए। अनुगमनको विरोधमा पसल सटर बन्द गरेर उनीहरू बाहिर निस्केका थिए। बजार बन्द भएपछि अनुगमन टोलीमा गएका अधिकृत हेम्बरराज पोखरेल भन्छन्,
विशाल बजारमा आज आइयो। हामी यहाँ अलिकति चारवटा पसलमा अनुगमन गरिसकेपछि केही व्यापारीहरूले यहाँका उद्योग वाणिज्य सङ्घ, उद्योग के सङ्घ, यो सङ्घका अध्यक्ष हौँ अथवा चाहिँ के हौँ भन्ने व्यक्तिहरूले अवरोध गरेर हामीलाई केही यो सबै पसलहरू बन्द गराए। त्यसपछि हामीले अहिले अनुगमन गर्न सकेका छैनौँ, चारवटा मात्रै गर्न सकियो आज। अनुगमन अब आज हामीले नगरे पनि अर्को दिन फेरि खुल्छ, फेरि हामी आएर गर्छौँ, फेरि अर्को दिन गर्छन् उनीहरूले सधैँ अवरोध। अब यो अनुगमनले अहिले नै हामीले कसैलाई बाँधेर लग्ने, कारवाही गरिहाल्ने भन्ने कुरो छैन। हामी पनि विश्लेषण गर्ने क्रममै छौँ यसलाई। यो हेर्ने जुन जुन क्षेत्रहरू हुन्छ, बजार हेर्ने, बजारको संरक्षण गर्ने जिल्ला प्रशासन कार्यालय भयो, वाणिज्य विभाग भयो, यिनीहरू सबै निकायहरूले चाहिँ आफ्नो ढङ्गले अगाडिका कारबाहीहरू पनि गर्दै जान्छन्, अगाडि कारबाहीहरू गर्दै जान्छन्।
आइतबार मात्र होइन, यस अघि पनि विशाल बजारका व्यवसायीहरूले अनुगमन टोलीमाथि यस्तै दुर्व्यवहार गरेका थिए। यसअघि भदौ 31 गते भएको अनुगमन टोलीमा पनि व्यापारीहरूको यस्तै हरकत देखिएको थियो। यो ओम स्टोर हो। यहाँ यति बेला बजार अनुगमनका लागि वाणिज्य विभागबाट आएका टोलीले जुत्ता र लेडिज ब्यागहरूको अनुगमन गरिरहेका थिए। सो क्रममा अनुगमन टोलीले जुत्ता र लेडिज ब्यागको खरिद र बिक्री बिल मागेको थियो।
खरिदको उता खरिदको पनि देखाउनु।
खरिदको कहाँ छ?
खरिदको पनि यता ल्याउनु न। खरिद 199 वाला देखाउनुहोस् न।
199 अघिको बिल पनि हेरौँ न।
किनेको बिल र बेचेको बिल दुइटै राखेर हेर्दा हेर्नु।
दुई बिलको तुलना गर्दै 465 रुपियाँको जुत्ता 2500मा बिक्री गरेको देखिएको थियो। त्यस्तै 195 रुपियाँमा खरिद गरिएको लेडिज ब्याग 1950 रुपियाँमा बिक्री भएको पाइएको छ।
त्यही त मैले भने नि,
465को जुत्ता तपाईँ 2500मा बेच्नु भएको छ।
465को बिल आएको छ। जुत्ता 2000को 2100को यस्तै छ। 2000 2100को जुत्तालाई 2500मा बेचेको।
किन त्यसरी बढी हाल्नु तपाईँले बिलभन्दा बढी पैसा?
1600 रुपियाँ त्यसै दिनुहुन्छ त, केही पैसा हिसाबै बिना?
हजुर, यस्तै आजदेखि होइन, सुरुदेखि यस्तै आइरहेको छ।
बिलभन्दा बढी तपाईँले पैसा किन दिनुभएको त?
त बिल त त्योभन्दा बढी आउँदैन नि हजुर।
त्यति बेलासम्म विशाल बजारमा वाणिज्य विभागका टोलीले अनुगमन गरिरहेको थियो र अर्को रेडिमेड पसलमा यसै गरी अनुगमन भएको थियो।
तर व्यवसायीहरूले कागज पत्र देखाउन प्रतिवाद गरिरहेका थिए।
अब एकछिन आउँछ छोरा, डिटेल कुरा उसले थाहा छ कि ऊ भर्खर खाना खान गएको।
तपाईँ बोलाउनु न त, हामी कुरेर हामी अन्त जान्छ, तपाईँको मात्रै पसल खोलेर हामी यहाँ बस्ने
बोलाउनु न बाबु।
तपाईँ गर्नु न त, तपाईँ अर्कोमा गएर आउनु, म बोलाइहाल्छु, फोन गरेर बोलाइदिन्छु।
तपाईँ बोलाउनु न। होइन, अर्कोमा कि ल बोलाउनुहोस्, तपाईँको लागि हामी कुरेर बस्ने होइन नि त।
त्यस लगत्तै एक व्यक्ति आएर तपाईँ अनुगमन नगर्नुहोस्, माथि हिँड्नुहोस्, होइन भने बजार बन्द हुन्छ, उनले चेतावनीको भाषामा हाँस्दै यसो भने।
कुन सर्ट देखाउनु त?
सर, हामी एकचोटि व्यापार सङ्घमा बस्न पाए हुन्छ सर माथि, किनभने यो अहिले बजारै बन्द हुन्छ एकछिनमा हेर्नुहोस्, किनभने एक त आतङ्क
किन सर?
के हो यहाँ हामीले के गरेर
हेर्दैछौँ मात्रै। होइन ठिक छ, होइन यहाँ बुझ्दैन नि सर, एकचोटि हामी व्यापार सङ्घमा बस्नु, व्यापार सङ्घ व्यापार सङ्घ
तपाईँ कहाँको भयो? ठिकै छ सर। हामी बरु वाणिज्यमै आउनु न एकचोटि, भोलि वाणिज्यमा आएर हाम्रो विशाललाई भेट्नु।
होइन वाणिज्यमा बसौँ न हजुर। वाणिज्यमा अस्ति हामी गएको थियौँ फेरि।
अनुगमन टोलीले काम बन्द गरेन र बिल र लुगाहरू चेक गरी नै रह्यो। अनुगमन टोलीमाथि त्यहाँका व्यवसायीहरूले गरेको दृश्य हामी कैद गरिरहेका थियौँ र त्यसपछि व्यापारीहरूको ठूलो भिड आएको थियो। यही हुलबाट एक व्यक्तिले तपाईँ अनुगमन गर्न पाउनुहुन्न र तपाईँले कुनै पनि सामानको मूल्य नसोध्नुहोस् भने।
तपाईँले गरेकै कुरा हेरिरहेको
तपाईँ त्यही त सामान तपाईँ प्राइस सोध्नु भइरहेछ होइन।
त्यही प्राइसमा त
अब यहाँ भर्खर तपाईँ 350 भन्ने साथ यो त लैजानुपर्छ भन्ने कुरा गर्छ। जुन जसरी आउने हो त्यही हिसाब हो नि।
होइन होइन, त्यो डुप्लिकेट हो कि सप्लिकेट हो त्यही हेरिरहेको, त्यही कुरो हेरिरहेको छौँ हामी।
त्यही त तपाईँले त्यही त यहाँ कुरा भइरहेको हो नि होइन।
त्यही नै हो, त्यही कुरो हो, त्यही कुरो भइरहेको छ,
त्यही त तपाईँहरूको डिजीसँग त अस्ति हामी कुरा गरेको, हामी सबै व्यापार सङ्घहरू आएर कुरा गरेको हो।
पुरै त्यही भइरहेको छ।
हाफ प्यान्ट कति हो?
यहाँ तपाईँ होइन, तपाईँहरूलाई अस्तिदेखि हामीले भनेको प्राइससँग बजेट त मिल्दै मिल्दैन मिल्छ बजारको प्राइस हालेर।
हाफ प्यान्ट
हाम्रो क्यामेरातर्फ चोर औँला ठड्याउँदै उनले यसो भनेका थिए। र व्यवसायीहरूले यसअघि मंगलबार पनि बत्ती निभाएर विरोध गरेका थिए।
तपाईँहरू के खोज्नु खोजेको? खोजै के तपाईँहरूलाई भन्नुहोस् त, भन्नुहोस् तपाईँहरूलाई खोज्ने के? तपाईँ विभागमा चाहिँ आएर त्यो खोज्ने अनि के होइन तपाईँले होइन, हामी पनि सङ्घबाट अस्ति तपाईँहरूको डेलिगेसन गएको हो।
तपाईँलाई नराम्रो हामीले गरेको छैन। हामीले तपाईँलाई नराम्रो के गरेको छैन।
तपाईँको यसो टिभी ल्याएर तपाईँहरू फोटो खिचे क्या? फोटो खिचे तपाईँहरूले के? तपाईँले गर्नु।
यसरी व्यवसायीहरूले निरन्तर विशाल बजारमा अनुगमन गर्न रोक लगाइरहेका छन्। गत मंगलबार यस्तै दृश्य देखिएको एक हप्ता बित्न नपाउँदै आइतबार त्यस्तै दृश्यको पुनरावृत्ति भएको छ। बजार अनुगमन टोलीमाथि उनीहरूले हातपातको प्रयास गरेका थिए। यी दृश्यहरू र व्यवसायीको यस्ता भनाइहरूबाट प्रमाणित हुन्छ कि विशाल बजारमा कतिसम्मको ब्रह्मलुट चलिरहेको छ। उपभोक्तालाई ठग्न पाऊ भन्दै बजार बन्द गरेको प्रति केही व्यवसायीहरूले आपत्ति जनाएका छन् भने उपभोक्ता कर्मीहरूले सरकारको लाचारी भएको बताएका छन्।
किनकि असल तरिकाबाट कानुन मानेर गरिएको व्यापारका लागि जस्तो सुकै अनुगमन भए पनि त्यसबाट डराउनु पर्ने कुनै कारण नै हुँदैन। जब कानुन छलेर र जनतालाई मारमा पारेर कमाउने धन्दा गरिएको हुन्छ, त्यसपछि कानुनसँग डराउनु पर्ने हुन्छ। यस्तै हुन्छ। विशाल बजारमा भएको अनुगमनमा त्यहाँका व्यापारीहरूले कानुन उल्लङ्घन गरेका साबित नहोस् र अनुगमनमा आएको सरकारी टोलीलाई सहयोग होस्, जसबाट जनता पनि इच्छुक भएर विशाल बजारमा सामान किन्न जानेछन्। जब विशाल बजारका व्यापारीहरू अनुगमनबाट भाग्न खोज्दछन्, जनताले पनि ठान्दछन् कि त्यहाँ सामान किन्नु ठिक छैन। यस्तो परिस्थिति नआओस्। यो दशैंको नजिक यस्तो परिस्थिति आयो भने त्यहाँका व्यापारीहरूलाई नै घाटा लाग्छ र कानुन मानिरहेकाहरूलाई पनि घाटा लाग्छ भन्ने हामी ठान्दछौँ। त्यसपछि अनुगमनमा गएको टोलीले के गर्छ यो सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युजमा हामी विशाल बजारमा गरिएको अनुगमन र त्यहाँका व्यापारीहरूले अनुगमनलाई असहयोग गरेको सन्दर्भमा बोलिरहेका छौँ।
विशाल बजार अनुगमन गर्न निरन्तर रोक लगाउँदै व्यापारीहरू यसरी विरोधमा उत्रिएपछि सर्वसाधारणहरू आक्रोशित भएका छन्। व्यवसायीहरूले आफूले महँगोमा बेच्न पाउनुपर्ने माग गर्दै विशाल बजार बन्द गरिनु कानुन विपरीत छ। चाडपर्वको मौका छोपेर विशाल बजारका व्यापारीहरूले सर्वसाधारणसँग खुलेआम लुट मचाउँदा समेत सरकारले केही गर्न नसकेको आइतबारको घटनाले पुष्टि गरेको छ।
बजार अनुगमन गर्नका लागि आएका टोलीमाथि विशाल बजारका व्यवसायीहरूले अवरोध सिर्जना गर्दा अनुगमन टोलीले केही गर्न सकेको जस्तो देखिएन। सर्वसाधारणसँग खुलेआम लुट मचाउने विशाल बजारका व्यवसायीहरूमाथि कारवाही गरिनुपर्ने माग उपभोक्तावादी सङ्घ संस्थाले गरेका छन्।
वाणिज्य तथा आपूर्ति व्यवस्था विभागको नियमित बजार अनुगमनको क्रममा अस्ति पनि विशाल बजारमा अवरोध भएको, दसैँ तिहार र छठमा नेपालीहरूको दुःख सुखले भने पनि एकचोटि नयाँ लुगा लगाउने चाहना अनुसार उपभोक्ताको धेरै गुनासो पनि लत्ता कपडामा धेरैभन्दा धेरै मात्रामा मार्जिन छ, धेरैभन्दा धेरै मात्रामा नाफा छ भन्ने किसिमको गुनासो आइसकेपछि विभागको नियमित अनुगमनको सिलसिलामा अनुगमन गरेको कुरा हो। यसमा कतैबाट पनि यसरी अवरोध गरिनु हुँदैन। अहिले पनि तपाईँ मैले कुरा गर्दै थिएँ, यो त के हो, के गरिरहेको छ विभागले भन्दाखेरि अहिले त कसैलाई पनि कालाबजारी लगाउने भनेर पक्रेको छैन, पक्रिन खोजेको पनि होइन। मात्र के गरिरहेको छ भन्दा विभागको नियमित कार्य अन्तर्गत ऐन कानुनले पनि प्रदत्त गरेको संयुक्त बजार अनुगमन निर्देशिका 2059 पनि प्रष्ट भएको मूल्य विश्लेषण गर्ने, लत्ता कपडा जुत्ता सबैको अनुगमन गर्ने कुरा उल्लेख भएको अनुसारमा के हो त वास्तविक बजारको अवस्था? यो त बजारको अवस्था पत्ता लगाउनको निमित्त अनुगमन भएको हो। उहाँहरूले पटक पटक यसरी अवरोध सिर्जना गर्नुभएको छ, देशको नियम र कानुनलाई धज्जी उडाउनु भएको छ। यसरी नियम र कानुन धज्जी उडाउन पाइँदैन। राज्यको निकायले चाहेको अवस्थामा ताकि निरीक्षण अधिकृतले उपभोक्ता संरक्षण ऐन 2054 प्रष्ट भनेको छ, निरीक्षण अधिकृतले चाहेको बेलामा बजार खानतलासी गर्ने, सिलबन्दी गर्ने, नमुनाहरू सङ्कलन गर्ने, मूल्यहरू विश्लेषण गर्न सक्ने कानुनमा प्रष्ट व्यवस्था हुँदाहुँदै उहाँहरूले अस्ति पनि दुईजना निरीक्षण अधिकृत तथ्याङ्क अधिकृतको टोलीले अवरोध गर्नुभयो, आज पनि यसरी टोलीले अवरोध गर्नुभएको छ। यो उहाँहरूको एक हिसाबले के गर्न खोज्नु भएको यो कुरा चाहिँ हामीले बुझ्न सकेका छैनौँ।
उपभोक्तालाई ठग्न पाउनुपर्ने माग गर्दै पसल बजार बन्द गरिनु कानुन विपरीत रहेको तर्क गर्दै उनीहरू सरकारले कारवाही गर्नुपर्ने बताइरहेका छन्।
आज वाणिज्य विभाग, वाणिज्य तथा आपूर्ति व्यवस्था विभागको यो नियमित अनुगमन यो क्रममा हामी यो विशाल बजारको यो पसलहरू निरीक्षणको क्रममा हामी थियौँ। जुन क्रममा अनुगमनको क्रममा चाहिँ यहाँका व्यापार सङ्घका पदाधिकारी भन्ने व्यक्तिहरूबाट चाहिँ जुन खालको अवरोध भएको छ त्यसले एउटा के पनि प्रश्न पार्दछ भने एकपट्टि व्यवसायीहरूको एउटा गलत प्रवृत्ति पनि प्रस्ट्याउँछ भने यसले जुन खालको अवरोध सिर्जना भएको छ यसले राज्य पनि निरीह भएको जस्तो हामीले हाम्रो अधिकारकर्मीहरू, हाम्रो उपभोक्ताले चाहिँ त्यो फिल गरेका छौँ।
यसले बजारमा एउटा अराजकता छ, उपभोक्ता हित विपरीतका क्रियाकलापहरू बजारमा कालाबजारीले प्रश्रय पाएको छ, उपभोक्तालाई ठग्ने, उपभोक्तालाई चाहिँ अन्याय र अत्याचारमा पार्ने, अन्याय र अत्याचारमा गर्ने मान्छेहरूको चाहिँ जम्मा ठुलो छ भन्ने किसिमको सन्देश आम उपभोक्ता र बजारमा यसले सन्देश दिएको छ।
सर्वसाधारणसँग मोटो रकम लिने व्यापारीहरूमाथि कारवाही हुनुपर्ने माग गर्दै उनीहरूले सरकारको कडा आलोचना गरेका छन्। पसल बजार बन्द गरेपछि केही व्यवसायीहरूले समेत पसल बजारमा अनुगमन गर्न दिनुपर्ने तर्क गरेका छन्। यसरी
अब यो बजार अनुगमन गर्न पाउनु सरकारको अधिकार हो, यो सहज रूपमा गर्न पाउनुपर्छ, यो स्वाभाविक पनि हो। तर व्यवसायीहरूले चाहिँ यसरी दोकानै बन्द गर्नुभन्दा आफ्ना समस्याहरू चाहिँ यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ यो समस्या भएको भन्ने कुरा चाहिँ उहाँहरूलाई कन्भिन्स गराउनु पर्थ्यो।
दिन्छौँ, अनुगमन गर्न दिन्छौँ। अनुगमन गर्नको लागि दसैँमा मात्र उहाँहरूलाई चाहिँ हुन्छ, दसैँमा उहाँहरू अझ बिजी हुनुहुन्छ, अरू अरू ठाउँमा अरू अरू काम गर्नुहोस्, हामी चाहिँ हाम्रो अफ सिजनमा आउनुहोस्, बिलहरू चेक गर्नुहोस्, बस्नुहोस्, बसौँ, यसको चाहिँ समाधान के हो, समस्या के हो, यसको खालि दसैँको बेलामा मात्र हाम्रो कमाएर खाने भनेको यही एक वर्षमा 2 महिना दसैँको टाइम।
मूल्य बीजीकरण भनेको हजुरले यो सर्ट लिनुभयो, यसको मूल्य चाहिँ हामीलाई चाहिँ इम्पोर्टरले दिँदाखेरि 25 रुपियाँको अथवा म्याक्सिमम दियो भने 100 रुपियाँको दिन्छ, तर त्यसको परल मूल्य भनेको 500, 600, 700 रुपियाँ हुन्छ, जुन चाहिँ हामीले बेच्दाखेरि कस्टमरलाई 1000 रुपियाँमा बेच्नुपर्छ। अनि अनुगमन आउँदा के हुन्छ, बिल हुन्छ 200 रुपियाँको, बेच्यो 1000, ग्यापिङ कति 800 भयो, अनि 800 त कालाबजारी गरेर खाए भन्ने हिसाबको त्यो हो।
तर विशाल बजारमा जुन प्रवृत्ति देखिएको छ यसको निरन्तरताले गर्दा यहाँ ठूलो सन्देह पैदा भएको छ। खरिद मूल्यभन्दा बिक्री मूल्य झन्डै 4 गुणा भन्दा बढी रकम लिएर व्यापारीहरूले सर्वसाधारणलाई ठगी गरिरहेका छन्। त्यसैले यो ठगी अन्त्य गर्नका लागि सरकारको अनुगमन अझै प्रभावकारी र चुस्त हुन जरुरी छ।
आज दोस्रो दिन पनि विशाल बजार अनुगमन गर्नका लागि आएका सरकारी टोलीमाथि यहाँका व्यवसायीहरूले अवरोध सिर्जना गरेका छन्, जसका कारणले कालो बजारीले प्रश्रय पाइराखेको देखिन्छ। अब यसलाई नियन्त्रण गर्नका लागि सरकारले ठोस कदम चाल्न जरुरी देखिन्छ।
त्यस्तै अनुगमनलाई अवरोध गर्नेहरूलाई कानुनी कारवाही गरिनुपर्छ। यसका लागि वाणिज्य विभागले खुट्टा कमाउनु हुँदैन।
र विशाल बजारका व्यापारीहरूले यस्तो गर्नु हुँदैन थियो, बरु अनुगमन टोलीलाई सहयोग गरेर मूल्य बढी हुनुको कारणबारे स्पष्ट पारेको भए हुन्थ्यो। किनकि होलसेल र खुद्रा व्यापारी बीच बिजकीकरणको समस्या छ र यसबारे बुझाएको भए हुन्थ्यो कि व्यापारमा पनि यस्तो प्रकारको समस्या छ। त्यसको बदला अनुगमन टोलीमाथि दुर्व्यवहार गर्नु कुनै पनि हालतमा सही होइन।
वाणिज्य विभागले गरेको अनुगमनलाई विशाल बजारका व्यापारीहरूले विरोध गरेपछि अहिले उनीहरूलाई कारवाही गर्नुपर्ने आवाज चौतर्फी रूपमा उठ्न थालेको छ। चारवटा पसलमा भएको अनुगमनपछि विशाल बजार व्यापार सङ्घका पदाधिकारीहरूले सबै व्यापारीहरूलाई सटर तानेर बन्द गर्न लगाएका थिए। खरिद मूल्य र बिक्री मूल्य नमिल्ने भन्दै अनुगमनको विरोध गरेका थिए। निकै कम मूल्यमा ल्याएको सामान 10 गुणा भन्दा बढी मूल्यमा बिक्री भएको गुनासो आएपछि विभागले अनुगमन थालेको थियो। तर अनुगमन टोलीलाई उनीहरूले पटक पटक अवरोध गरेपछि विशाल बजारका व्यापारीहरूको नियतमा खोट देखिएको छ। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक नारायण बिडारीले मन्त्रालयसँग समन्वय गरेर फेरि अनुगमन सुरु गर्ने बताएका छन्। उनले अनुगमनका क्रममा दोषी देखिएकाहरूलाई उपभोक्ता ऐन अनुसार राजस्व छलीमा समेत कारवाही गर्ने बताएका छन्। यद्यपि उनको यो भनाई व्यवहारमा लागू हुने हो या होइन अझै आशंकाको घेरामा छ। यसअघि मंगलबार पनि कर्मचारीहरूले यस्तै अवरोधको सामना गर्नु परेको थियो। पटक पटक अनुगमन विरुद्ध उत्रिएका विशाल बजारका व्यापारीहरूलाई कानुनी कठघरामा उभ्याएर कारवाही गर्न जरुरी छ। कानुनी राज्यमा सबैलाई समान कानुन लाग्नुपर्छ र वाणिज्य विभागले अनुगमन विरोधी तत्त्वहरूलाई कारवाहीको दायरामा ल्याउन जरुरी छ।
जायज र कानुनी प्रयासबीच व्यापारीहरूले सघाउनु पर्नेमा यतिसम्मको गैर कानुनी हरकत गरेकामा सरकारी अनुगमन टोली विशाल बजारका व्यापारीप्रति आक्रोशित भएको छ र यस्तो गैर कानुनी कर्तव्य गर्नेलाई कारबाही गरिनुपर्छ भनेको छ टोलीले। यसको असर विशाल बजारका पसलहरूमा देखिनेछ, किनकि व्यापारीहरूले अनुगमनलाई असहयोग गरेर तिनको व्यापार फस्टाउने भन्दा कारोबार घट्ने खतरा बढी हुन्छ। यसकारण आगामी दिनमा हुने यस्तो अनुगमनलाई कोही पनि व्यापारी व्यवसायीले अवरोध गर्दा त्यसको असर कानुनी राज्यलाई मात्र होइन, दैनिक व्यापार व्यवसायलाई पर्न जान्छ। त्यसैले कानुन विपरीतको कारोबार गर्ने छुट कसैलाई पनि नभएको अनुगमन टोलीको भनाइ छ र उसले अबका दिनहरूमा हर समय बजार अनुगमनलाई तीव्र पार्ने बताएको छ। यसको आशय सर्वसाधारण नठगिउन् र कानुनको पालना सबैले गर्नुपर्छ भन्ने नै हो र यो हुनैपर्छ। यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।
जनता बैंक पावर न्युजका साथमा।